प्रतीक्षा मात्रै गरेर बस्नेहरूले केवल त्यति नै पाउँछन् जति कोसिस गर्नेहरूले छोडेर गएका हुन्छन्। नमस्कार, यो हो सात सूत्र। तपाई हाम्रो जीवन उपयोगी सूत्रहरूको सङ्गालो हो सात सूत्र, जहाँ हामी जीवनका अनेक आयामहरूलाई अझ उत्कृष्ट, गतिशील, सहज र सुन्दर बनाउने सूत्रहरू बताउनेछौँ, त्यो पनि सात सूत्रमा। आजको सात सूत्र आफूले आफैलाई कसरी चिन्ने भन्ने विषयमा केन्द्रित छ। आफूले आफैलाई चिन्नु भनेको के हो? आफूले आफैलाई चिन्न किन आवश्यक छ र आफूले आफैलाई चिन्यो भने जीवनको गति कता मोडिन्छ त? आफूले आफैलाई चिन्ने प्रश्न जति गहन छ त्यति नै गहिरो छ यसको जवाफ। यिनै जवाफलाई सूत्रमा समेटी यहाँहरूलाई आफूले आफैलाई चिन्ने मार्ग पहिल्याउन हामीसँग हुनुहुन्छ लेखक तथा उत्प्रेरक तुलसी निरौला। आउनुहोस् सुनौ उहाँका आफूले आफैलाई चिन्ने कोसिसमा केन्द्रित सात सूत्रहरू।
नमस्कार, तुलसी निरौला। मानिसले आफूलाई चिन्नको लागि के गर्नुपर्छ? यो चिन्न किन आवश्यक छ? म को हुँ? म जीवनमा के गर्न सक्छु? मैले जीवन कसरी बाँच्ने र म के गरेर मर्न चाहन्छु? यिनै चिजहरू जीवन, शिक्षा र सफलतासँग सम्बन्धित केही सूत्रहरू बोकेर सात सूत्र लिएर आएको छु। जीवन दुई तरिकाबाट बाँच्न सकिन्छ। एउटा आफैभित्र यात्रा गरेर र अर्को जीवन जगतसँग सम्बन्धित यात्रा गरेर। जीवन जगतसँग सम्बन्धित यात्रा राजा बन्ने कोसिस हो भने आफैभित्रको यात्रा सन्त ऋषि बन्ने कोसिस हो। यो राजा र ऋषि बीचको मध्यबिन्दुबाट जीवनलाई चिन्ने र बाँच्ने कोसिस आफैलाई चिन्ने कोसिस हो। सात सूत्रहरूमध्ये सूत्र 1, भोक जगाउने र उत्सुकता जगाउने। सही भोक र सही उत्सुकता कसरी जगाउन सकिन्छ र यसमा कसले सही सोच र सही भोकको उत्सुकता जगाउन मद्दत गर्न सक्छ? पहिलो नम्बरमा व्यक्ति स्वयं आफै, दोस्रो नम्बरमा परिवार र बाबुआमा र तेस्रो नम्बरमा स्कुल र औपचारिक शिक्षा लिनको लागि सहयोग गर्ने शिक्षक शिक्षिकाहरू र चौथो नम्बरमा वरिपरिको वातावरण, साथी सङ्गत र समग्र वातावरणले सहयोग गर्छ। सही स्वस्थ उत्सुकता र स्वस्थ भोक जाग्नु आफैलाई चिन्ने कोसिसको पहिलो सूत्र हो। सूत्र 2, निरन्तर अध्ययन र खोज। मानिसले आफैलाई चिन्नको लागि र सही चिन्नको लागि निरन्तर अध्ययन गरिराख्नुपर्छ। मानिसको जीवन नै मरणोपरान्त गरिरहने एक निरन्तर सिकाइ र खोज हो। मानिस जन्मेदेखि मृत्युसम्म सिकिरहन्छ र यो सिक्ने क्रममा मानिस दुई तरिकाले सिक्छ। एउटा आफूभित्रको अध्ययन र दोस्रो बाह्य जगतको अध्ययन। आफूभित्रको अध्ययन आध्यात्मिकता हो, आफूभित्रको अध्ययन सुख र शान्तिको खोजी हो र बाह्य जगतको अध्ययन भौतिक रूपमा मानिस सही तरिकाले र सफल तरिकाले कसरी बाँच्न सकिन्छ भनेर खोजिने गरिने एक खोज हो। यसमा सही सङ्गत र सही साथहरू भयो भने मानिसले आफूलाई म को हुँ भनेर सही चिन्न सक्छ। यही निरन्तर अध्ययन र निरन्तर खोज गरिराख्नु नै दोस्रो सूत्र हो। सूत्र 3, व्यक्तित्व र स्वभावको निरन्तर अध्ययन। प्रत्येक मानिसको व्यक्तित्व भिन्नै हुन्छ, अनुहार भिन्नै हुन्छ, स्वभाव भिन्नै हुन्छ, रुचि भिन्नै हुन्छ र उनले गर्ने कामको आकार प्रकार पनि भिन्नै हुन्छ। त्यो चिन्ने कोसिस नै आफैलाई चिन्ने कोसिस हो र यो व्यक्तित्व र स्वभाव चिन्नको लागि हामीले हाम्रो वंशानुगत पुस्तादेखि लिएर हाम्रो बामा र उहाँ वरिपरिको वातावरणदेखि समग्र अध्ययन गरेर त्यसको नतिजा निकाल्नुपर्ने हुन्छ र आफैलाई चिन्नको लागि म को हुँ, मेरो रुचि के हो, मेरो खुबी के हो, मेरो स्वभाव के हो, म के गर्न सक्छु भनेर चिन्नु नै तेस्रो सूत्र हो। सूत्र 4, जीवनका ढोकाहरूमध्ये, जीवनका विकल्पहरूमध्ये कुन चाहिँ विकल्प आफ्नो लागि उत्तम हो? जीवनमा दुईवटा साथीहरू चुन्नुपर्छ, छान्नुपर्छ। पहिलो साथी जीवन साथी, दोस्रो साथी काम साथी। तर जीवन साथी छान्नु अगाडि काम साथी छान्नुपर्छ। काम साथीका अनेक विकल्पहरू छन् आजको संसारमा। तीमध्येको कुनै एउटा काम साथी श्रेय काम र प्रिय काम छानेर त्यही कामसँग र त्यही कामलाई खेल मान्दै जीवन बिताउनुपर्छ। त्यो खेलले हामीलाई बचाउँछ, त्यो खेलले हामीलाई खुसी बनाउँछ, त्यो खेलले हामीलाई जीवन दिन्छ, सही जीवन दिन्छ। र अर्को जीवनसाथी जसको साथ र सहयोगले, जसको समूह निर्माणले हामीलाई सहयोग गर्छ, सजिलो बनाउँछ जीवन खेल खेल्नको लागि। र त्यो सही ढोका र सही विकल्पको छनौट गर्न सक्नु नै आफैलाई चिन्नु हो। सूत्र 5, सही बानीको विकास। मानिस खाने, सोच्ने र काम गर्ने बानीले मानिसको समग्र चरित्र र समग्र व्यक्तित्व दर्शाउँछ। हामी जे खान्छौँ हामी त्यही हौँ, हामी जे सोच्छौँ हामी त्यही हौँ र हामी जे गर्छौँ हामी त्यही हौँ। हामी जे खान्छौँ हाम्रो शरीरभित्रको रसायन त्यसले निर्माण गर्छ र त्यसले हाम्रो सोच निर्धारण गर्छ। त्यो सोचको गुणस्तरले हामीले गर्ने कामको आकार र गुणस्तरको मापन गर्छ। हामीले खाने, सोच्ने र गर्ने सही बानीको विकास गर्नु आफैलाई चिन्नु हो। यी तीनटा बानीको विकास गर्नको लागि र यी तीन बानीहरूलाई हाम्रो दिमागले होइन, हाम्रा हातले मात्र होइन, हाम्रो मुटुमै स्थापित गर्नको लागि र हाम्रो शरीरका कोष कोषहरूमा ती बानीहरूलाई छिराउनको लागि यी बानीहरूको विकास गर्न आवश्यक पर्दछ र यी बानीको विकास गर्नु नै आफैलाई चिन्ने अर्को कोसिस हो। सूत्र 6, समूहको सङ्कलन र त्यसको शक्ति। मानिस एक्लै बाँच्न सक्दैन। मानिस सामाजिक प्राणी हो र समूहमा रहन्छ र सबैभन्दा शक्तिशाली समूह परिवार हो। परिवारभित्र उसले संस्कार भेट्छ, शिक्षा भेट्छ, भाषा भेट्छ। आफैलाई चिन्ने कोसिसको पहिलो बीजारोपण हुन्छ परिवारभित्र। जब परिवारबाट बाहिर निस्कन्छ त्यस पछाडि अर्को समूहसँग घुलमिल हुन थाल्छ। त्यो समूह हो स्कुल र कलेजहरू। र औपचारिक शिक्षा लिने क्रममा साथी सङ्गति र तिनको प्रभावबाट अर्को समूह गठन हुन्छ। जब त्यहाँबाट बाहिर निस्कन्छ त्यस पछाडि कार्यक्षेत्र र व्यावसायिक क्षेत्रबाट अर्को समूहको निर्माण हुन्छ। यिनै समूह र त्यहीँभित्र गरिने क्रियाकलापहरूले मानिसको समग्र व्यक्तित्व र स्वभाव बनाउँदै जान्छ, परिवर्तन गर्दै जान्छ र यी सबै प्रक्रियाहरूसँग घुलमिल हुँदै गर्दा मानिसले आफूलाई चिन्दै जान्छ। समूहको शक्ति अर्को आफैलाई चिन्ने कोसिसको नभई नहुने सूत्र हो। सूत्र 7, व्यक्तिगत स्वतन्त्रता र सुखभित्र नियम। प्रकृति समय हो, प्रकृति नियम पनि हो। मानिस प्रकृतिको एक हिस्सा हो र मानिसले नियम पनि मान्नुपर्छ, समयलाई पनि मान्नुपर्छ र स्वतन्त्र पनि हुनुपर्छ। जीवनसाथी र काम साथी सही छान्नु र ती साथीहरूसँग जीवनलाई एक खेल मानेर व्यतीत गर्नु आफैलाई सही तरिकाले चिन्नु हो। काम साथीलाई खेल मान्नु पर्यो, तर काम साथीसँग खेल खेल्दै गर्दा त्यो खेलका नियमहरूलाई पनि मान्नै पर्छ। बिना नियम खेल हुन्न र बिना खेल जीवनमा मजा हुन्न। र आफ्नो प्रिय र आफ्नो श्रेय खेल छानेर त्यो खेलसँग एक नियमभित्र बाँधिएर जीवन व्यतीत गर्नु आफैलाई चिन्नु हो र आफैलाई चिन्नुको सबैभन्दा महत्त्वपूर्ण सूत्र यही हो।
आफैलाई चिन्ने कोसिसका 7 सूत्रहरूले हजुरहरूलाई पक्कै पनि सहयोग गर्नेछ र आफूलाई जुन समयमा भए पनि, जति उमेरमा भए पनि मेरो रुचि के हो, मेरो खुबी के हो, म यो जीवनमा के गर्न सक्छु, मेरो आफ्नो सेवामा म उत्तम के गर्न सक्छु र म अरूको सेवा उत्तम तरिकाले कसरी गर्न सक्छु भनेर आजैदेखि सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई जहाँ जुन परिस्थितिमा भए पनि सुरुवात गर्न सक्नुहुन्छ। सँगसँगै आफ्ना नयाँ पुस्ता र आफ्नो नयाँ सन्ततिलाई पनि बेलैमा आफ्नो काम साथी र जीवनसाथी सही छान्न सहयोग गर्न सक्नुहुन्छ। आफैलाई चिन्ने कोसिस जीवन पर्यन्त चलिरहने एक प्रक्रिया हो र आफूले पनि निरन्तर कोसिस गरिरहने र आफ्ना सन्ततिलाई पनि चिनाउन कोसिस गरिरहने। नमस्कार।